छ। अनि एकले अर्कोमा सम्पत्ति भए मात्रै प्रेम गर्नेछन्, नभए नराम्रो कर्म गर्नेछन्। शूद्र प्रायसु बणेसु छाग प्रायसु धेनुसु, अरे हरेक परिवारमा अरूलाई दुःख दिने, कसरी सुख काट्नु भन्ने मात्रै हुनेछन्, सेवा गर्न छाड्नेछन्। यसरी समय बढ्दै बढ्दै गइसकेपछि कलीमा भुक्षय, अतिवृष्टि, अनावृष्टि, अनेक प्रकारको रोगहरूको आगमन हुनेछ। त्यस्तो रोगबाट पनि कति मान्छे मर्नेछन् अकालमा। अनि पेट पाल्नको लागि झुटा पनि बोल्नेछन्। लामो कपाल पाल्न भनेपछि केटा मान्छेले थाल्नेछन्, केटी मान्छेले कपाल काट्न थाल्नेछन्, ड्रेस पनि चेन्ज गरेर लगाउनेछन्। पेट पाल्न भनेपछि जे पनि गरिन्छ कलिका प्राणीले। यस्तो कर्म बढ्दै बढ्दै जानेछ। कलिका राजा पनि भ्रष्टाचारी हुनेछन्, धर्मकर्म छाड्दै छाड्दै जानेछन्। राजाले नै धर्मकर्म गर्न हुँदैन भनेर घोषणा गर्नेछन्। अति कलियुग प्राप्त हुँदा मान्छेको जम्मा आयु धेरै बाँचे 20 वर्षको हुनेछ। 7 वर्षमा केटी मान्छे रजस्वला हुनेछन्, 8 वर्षमा छोराछोरीको आमा बन्नेछन्। धेरै मान्छे बाँच्ने 20 वर्षको मात्रै हुनेछ। यस्तो कलियुग अत्याचार बढ्दै बढ्दै गइसकेपछि शान्ति खोज्नलाई कहीँ पनि पाइने छैन। मन्दिर खोज्न, शान्ति खोज्न मन्दिर गयो, त्यहीँ पनि भ्रष्टाचार हुनेछ, राजनीति हुनेछ, नातावाद हुनेछ। घरमा बसे पनि बाबुआमालाई किन जन्माएको भन्नेछन्। अनि कहीँ पनि बस्ने ठाउँ, शान्ति प्राप्त गर्ने ठाउँ हुन गाह्रो पर्नेछ। यस्तो प्रसङ्ग बढ्दै बढ्दै गइसकेपछि बरु मर्न पाएको भए आनन्द हुन्थ्यो, बाँचेर व्यर्थै दुःख पायो भन्न थाल्नेछन् कलिका मान्छेहरू। अन्तिममा राजाले धर्म गर्न नदिएपछि एकजना विष्णु नाम गरेका ब्राह्मणले शालिग्राम बिहान बेलुका पूजा गर्छन् अनि दिउँसो चाहिँ भने घाँटीमा राखेर लुकाएर हिँड्छन्। त्यो कुरा उनको छोराले देख्छन्, राजालाई गएर कुरा लगाइदिन्छन्। राजाले त्यो विष्णु यशलाई पक्रेर लिएर गएर घाँटीमा फलामले हिर्काउन थाल्छन्। यसरी घाँटीमा हिर्काउन थालेपछि मुखबाट शालिग्राम भैमा फुट्छ। त्यहीँबाट प्याट्ट फुटेर भगवान्ले कल्की अवतार लिएर देवदत्त नाम गरेको घोडामा चढेर अर्को सृष्टि गर्नुहुन्छ भनेर व्याख्या गर्नुभयो। 2 र 3 अध्यायको प्रसङ्ग हो यो। अब त्यसपछि 3 अध्यायको अन्तिममा गएर भन्नुहुन्छ, अरू कलियुगमा गएर ध्यान नलाग्ने, दान गर्न धेरै सम्पत्ति नहुने, व्रत बस्न नसक्ने भएको हुनाले भगवानको नाम सङ्कीर्तन गर्नु, भगवान्लाई सम्झिनु ठुलो महत्त्वपूर्ण कुरा हो भनेर व्याख्या गर्नुभयो भने अब अर्को 4औँ अध्यायमा गएर प्रलयको बारेमा व्याख्या गर्नुभयो। 4 प्रकारका प्रलय छन्, आत्यन्तिक प्रलय, नित्य प्रलय, नैमित्य प्रलय र महाप्रलय। नित्य प्रलय भनेको डेली रूपमा हुने प्रलय, आत्यन्तिक भनेको युग युगमा हुने प्रलय, अनि नैमित्य प्रलय भनेको मनुहरूको पालामा हुने प्रलय, अनि महाप्रलय भनेको यो सारा संसारै सकिएर जलै जल भएर हुने प्रलय। प्रलयको स्वरूप पनि कस्तो हुन्छ भने यो सारा संसारमा जब प्रलय हुने, महाप्रलय हुने बेला हुन्छ, अब युग प्रलय पनि कस्तो हुन्छ भने सत्य, त्रेता, द्वापर, कली यो चारवटा युगलाई एक चौगडी भनिन्छ। यस्ता चौगडी 71 चोटि बितेपछि बल्ल एउटा मनुको पालो सकिन्छ। अनि यस्ता मनु पनि 14वटा मनु सकेपछि बल्ल ब्रह्माजीको एक दिन हुन्छ। अनि यही हिसाबले ब्रह्माजीको 100 वर्ष भएपछि बल्ल दिनमा सृष्टि हुन्छ, रातमा अनि प्रलय हुन्छ। प्रलय हुने बेलामा 100 वर्षसम्म पानी पर्दैन, सारा संसार पुरै घामको कारणले सुकेर खरानी जस्तो बन्छ। भगवान शङ्करको आँखाबाट आगोको ज्वाला निस्केर संसार क्षणभरमै खरानी हुन्छ। अनि लगातार 100 वर्षसम्म पानी परेर संसार जल नै जल संसार हुन्छ। अनि हिजो जलबाट सुरु भएको भोलि जलमै गएर मिल्छ राजन। यसकारण यो अब केही पनि छैन संसार, शरीर पनि त्यही हो भनेर राजालाई बताउनुभयो। अब अन्तिम 5औँ अध्यायमा गएर शुकदेव स्वामीले सोध्नुहुन्छ, राजा अब त मैले धेरै कुरा व्याख्या गरेँ, तपाईँलाई म मर्छु, सर्पले टोक्छ भन्ने केही छ त तपाईँको मनमा भनेर सोध्नुभयो। शुकदेव स्वामीलाई राजा परीक्षित भन्नुहुन्छ, प्रभु अब त मलाई केही त्यस्तो लाग्दैन प्रभु। सर्पले शरीरलाई टोक्ने रहेछ, आत्मालाई टोक्ने रहेनछ। रोग शरीरलाई लाग्ने रहेछ, आत्मालाई लाग्दो होइन रहेछ। म भनेकै आत्मा रहेछु, शरीर होइन रहेछु। मलाई अरूले चित्त दुखाउन पनि सक्दा रहन्छन्, माया गर्न पनि सक्दा रहन्छन्। म त म नै हुँ, न अरूले छुन सक्छन् न देख्न सकेका छन्। अरूले देख्ने, माया गर्ने, रिस गर्ने, व्यवहार गर्ने भने त शरीर त हो। शरीरलाई त जस्तो बनायो त्यस्तै बन्दो रहेछ प्रभु, मलाई केही डर छैन, अब मैले बुझेँ भनेपछि अनि शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, राजन तम तु राजन मरिष्यति पशुबुद्धि मिमाम जहि नजात प्रात भूतोद्य देहवतम ननक्षसी। राजन म मर्छु भन्ने पशुबुद्धिलाई जही भनेको छोडिदिनुहोस्। तपाईँ त आत्मस्वरूप हो, तपाईँ त ज्ञान स्वरूप हो, अब तपाईँलाई कसैले पनि छेक्न सक्दैन।
ईश्वर पनि सर्वव्यापक छ। के भन्नुभयो भने घटे भिन्न यथाकाश आकाश स्याद यथापुरा। जसरी सूर्य एउटा सूर्य भए पनि जति एउटा थाल राख्दाखेरि त्यति एउटै सूर्य देखिन्छ, सबै थालको पानी खन्याउँदाखेरि सूर्य आखिरी एउटै हुन्छ। अब हरेक थालमा सूर्य धेरै देखियो भनेर सूर्य 10वटा छन् भन्दाखेरि मान्छेले बौला भन्छन्। त्यसै गरी राजन, आत्मा एउटै छ, भगवान एउटै छ। जसरी थालमा सूर्य धेरै देखिए जस्तो मान्छे बिची भुसुना बिची फरक फरक देखिएको मात्रै हो, तर सबैको पानी एकै ठाउँमा राख्दा एउटै हुन्छ राजन भनेर बताउनु भयो। अनि श्लोकतिर भन्नुहुन्छ राजन, ततो दीपस्य दीपत्वम निर्मेवं देहकृतो भव। जसरी एउटा दियोबाट दियो बाल्दा हजारौँ दियो आउँछन्, त्यसै गरी एउटा शरीरबाट अर्को शरीर जन्मिने हो राजन। यो केही होइन। संसार भनेको त अहम ब्रह्म परम धामम ब्रह्माहम परमं पदम, आफू नै ब्रह्म तत्त्व हुँ। सारा शास्त्रको निर्णय निचोड भनेको यही हो राजन। आखिरी म नै ब्रह्म तत्त्व हुँ भनेर अनुभव गर्नु, जान्नु। तपाईँको शरीरलाई तक्षकले डस्ने हो। दशन्तम तक्षकम पादे लेलिहानम विषाननै न द्रक्ष्यसि शरीरम च विषम च पृथगात्मन। राजन, तपाईँको शरीरलाई त सर्पले डस्ने हो। शरीरलाई त डसेपछि मरेपछि शरीर डसे पनि डसोस्, गाडी पनि गाडुन्, बोले पनि बोलुन्, तपाईँलाई के फरक पर्छ राजन भन्दा, हो प्रभु मैले कुरो बुझेँ भनेपछि लौ त राजन, अब म पनि तपाईँको साथबाट बिदा माग्छु, तपाईँको गति प्राप्त होस् भन्दै शुकदेव स्वामी अब त्यहाँबाट बिदा माग्ने निर्णय गर्नुभयो। शुकदेव स्वामीलाई अन्तिम पटक राजा परीक्षितले पूजा गर्नुभयो, अर्चना गर्नुभयो। अनि अन्तिममा भन्नुहुन्छ, भगवान हजुरको भेट भएर यति ठुलो श्रीमद्भागवत महापुराण मैले श्रवण गर्न पाएँ, मेरो गुरु स्वरूप बनेर तपाईँ आउनुभएको छ प्रभु भन्दै शुकदेव स्वामीलाई राजा परीक्षितले पूजा गर्नुभयो, अन्तिम पटक दर्शन गर्नुभयो। प्रभु गति प्राप्त होस् भगवानको चाहनाले भन्दै भन्दै बिदा गर्नुभयो। उता परीक्षित अब गङ्गा नदीको तीरमा बसेका थिए प्राय पविस्तामा। उताबाट तक्षक डस्न भनेर आयो। बाटोमा एउटा कश्यप नाम गरेको ब्राह्मणसँग भेट भयो। ब्राह्मणले सोधे, बाबु कहाँ जान लाग्यो भन्दा परीक्षितलाई डस्न जान लाग्यो भने। कश्यपले भने, तैँले डस्छस् भने म बिउताउन सक्छु भने। लौ त हेरौँ भन्दै एउटा बरको वृक्षमा तक्षकले ठुङ्गेको थियो, एक क्षणमा खरानी बनाइदियो सबै। त कश्यपले पनि अलिकति हातमा जल लिएर पानी छर्केका थिए, जतिवटा पात थियो, जतिवटा चराका गुण थियो, जस्ताको तस्तै बनाइदिए। यो देखेपछि तक्षकले भन्यो, हे कश्यप ऋषि, राजा परीक्षितलाई आज ब्राह्मणको श्राप परेको छ, मैले डस्नै पर्छ, ब्राह्मणको साथ मिथ्या हुन्छ। त्यहाँमाथि परीक्षित अहिले धर्म गरेर अलिक ज्ञानी भएका छन्, भोलि राजा बाँचेपछि त फेरि अधर्म गर्लान्, मुक्ति हुँदैन फेरि उहाँको, चाँडो दिनुहोस्, तर केही पैसा दिएर तपाईँलाई म पठाउँछु भनेपछि उता कश्यप नामका ऋषिले पनि केही पैसा लिएर त्यहीँबाट फर्के। उता तक्षक भने अब आयो, आउँदा त राजाका सिपाही चार ढोकामा बसेका छन्, कसैलाई छिर्न पनि दिएको छैन, माथि अटालीमा राजा बसेका छन्, जहाँबाट सर्प आउँछ त्यहीँ मार्ने भनेर त्यही बेलामा तक्षक पनि एउटा ब्राह्मणको रूप लिएर गयो। राजालाई मैले अन्तिम भेट भन्दै एउटा फुल चढाउँछु भन्दै एउटा फुल आफै लिएर तक्षक आफै ब्राह्मण बन्दै आफै फुलभित्र पनि एउटा रूप सर्प बन्दै लिएर गयो। अन्तिममा राजालाई फुल चढाउनलाई फुल त्यो पुर्याइयो टाढैबाट। राजाले विचार गरे, मैले भागवत सुने, मलाई ब्राह्मणले श्राप परेको थियो, आखिरी तक्षक किन आएन त डस्न, मेरा सेनाको डरले होला भन्दै त्यही फुल यसो च्यातेर एउटा किरा भए पनि ब्राह्मणको दोष मेट्छु भन्दै अलिकति घाँटमा लगाउनु भएको थियो। त्यही किराबाट ठुलो सर्पको रूप लिएर तक्षकले डसेर राजा परीक्षितलाई त्यही प्राणान्त पारिदियो। जब राजा परीक्षितको प्राणान्त भयो, हाहाकार मचियो सबै। अब आदरणीय श्रोता, भन्ने वक्ता गइसक्नुभयो, मुख्य श्रोता पनि गइसक्नुभयो।